सेनिटाइजेसन गरिसके पछाडि र स्वास्थ्य परीक्षण गरिसके पछाडि चाहिँ अहिले स्थानीयहरू घर जान थाल्नु भएको छ। यतिखेर ब्यागहरू सेनिटाइज भइरहेको छ।
व्यक्तिहरू लिएर आउनुभएको ब्यागहरू उहाँहरूको सामान छ, त्यो सामानलाई पनि निर्धारण गर्ने काम भइरहेको छ।
यहाँ चाहिँ सेनिटाइज गर्ने काम भइरहेको छ।
त्यति बेला कसरी हुन्छ कोरोना भाइरसको जोखिमलाई कम गर्नुपर्छ भन्ने निर्णयका साथ काम यति गरेर यसरी सेनिटाइज गरेर सबै।
यतिखेर चाहिँ काठमाडौँबाट पथरीवासी लिएर आएको गाडीलाई सेनिटाइज गर्ने काम भइरहेको छ। पथरी शनिश्चरे नगरपालिकाले चाहिँ यहाँ आफ्नो नगरका जनताहरू, नगरवासीहरूलाई काठमाडौँबाट आउन चाहनेहरूलाई ल्याएको छ। यतिखेर गाडीलाई सेनिटाइज गर्ने काम भइरहेको छ र सँगसँगै यतापट्टि चाहिँ उहाँहरूलाई राखिएको छ। अब उहाँहरूको चाहिँ ट्रिटमेन्ट यहाँनिर चाहिँ अब सामान्य चेकअप, ज्वरो सोरो नापिसकेर मात्रै यहाँबाट चाहिँ घर पठाउने तयारी गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मेयर साहब, स्वास्थ्य संयोजक लगायतले चाहिँ मास्क बाँडिरहनु भएको छ। सर्जिकल मास्क उहाँहरूलाई उपलब्ध गराउँदै हुनुहुन्छ। हावाले गर्दा यहाँनिर चाहिँ बस्न अलिक कठिन पनि भइरहेको छ। यहाँ धुलो उडिरहेको छ। नगर प्रमुख, उपप्रमुख सबैजना यहाँनिर हुनुहुन्छ यति बेला। यो चाहिँ पथरी ग्राउन्डमा, फुटबल ग्राउन्डमा यहाँनिर चाहिँ राखिएको छ यति बेला। र उहाँहरूको ज्वरो नापिसके पछाडि चाहिँ उहाँको स्वास्थ्य अवस्था ठिक छ कि छैन भनेर चेक गरिसके पछाडि उहाँहरूको नामावलीहरू त सबै छ। त्यस पछाडि मात्रै सम्बन्धित वडाका वडा अध्यक्ष मार्फत उहाँहरूलाई घर घरमा पठाइने तयारी गरेको छ।
र त्यस्तो दुःखको घडीमा जसरी भए पनि पहल गरेर हामीले आज तपाईँहरूलाई आफ्नो घरमा, हाम्रो नगरमा यहाँ ल्याउन सफल भएका छौँ। र म एउटै कुरा अनुरोध गर्न चाहन्छु, तपाईँहरू सबै बुझ्नै हुनुहुन्छ, कोभिड-19लाई ध्यान राख्दै कोरोना भाइरससँग लड्न अरू केही दबाई छैन। त्यसलाई चाहिँ हामी होम क्वारेन्टाइनलाई नै पहिलो प्राथमिकता दिनुपर्ने तपाईँहरूले बुझ्नुभएको छ। र नगरलाई त्यो नियम चाहिँ तपाईँहरूले पक्कै पनि पालना गर्नुहुनेछ।
त्यसो भए स्वास्थ्य समाचार खै मुरारी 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 यहाँ
तपाईँहरू बुद्धिजीवी संघका व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो नगरको गहना हुनुहुन्छ। तपाईँहरू आफ्नो परिवार घरमा आएको देख्दा हामी नगरका
मुरारी मुरारी अब
मुरारी उहाँहरू बाँड्दैछौ।
जनप्रतिनिधि, समाजसेवी बहुतै हर्षित छौँ र हामी तपाईँहरूलाई बिचबिचमा भेट्न आउनेछौँ।
मुरारी।
तपाईँहरूको घरसम्म तपाईँहरू जानुहुनेछ, आफ्नो अभिभावकले भनेको कुराहरू मान्नुहुनेछ र नगरवासी हामी जनप्रतिनिधि, हाम्रो पुलिस प्रशासन, समाजसेवीले भनेको कुरा तपाईँहरूले पक्कै पनि त्यो नियमलाई पालना गर्नुहुनेछ भन्ने अनुरोधका साथ तपाईँहरू घरमै बसिदिनुहोला र आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला। कोभिड-19लाई पराजित गर्दै हामी विजय प्राप्त गर्नेछौँ भन्ने शुभकामना दिँदै तपाईँहरू भोकै हुनुहुन्छ, तिर्खै हुनुहुन्छ, हामी केही त दिन सक्दिनौँ तपाईँलाई, सेवा मायाभन्दा केही दिन सकिनौँ। बाटोमा कति दुःख पाउनुभयो, कष्टका साथ यहाँ आउनुभयो, तपाईँहरूलाई हामीले त्यो कष्टलाई त केही गर्न सकेनौँ, तर पनि यहाँसम्म ल्याउने कोसिस गऱ्यौँ र घरमा गएर आरामले बसिदिनु होला। अब केही पानी र बिस्कुट हामीले मगाएका छौँ, त्यो पानी र बिस्कुट खाँदै यहाँबाट अहिले सबै प्रक्रिया पुरा गरेपछि यहाँहरू आफ्नो आफ्नो घरमा जाने बन्दोबस्तका साथ यहाँहरू जानुहुनेछ र धेरै कुरा हाम्रो मेयर साहबले अहिले भन्नु नै हुनेछ भन्दै मेरो भनाइहरू यहाँ।
अन्त गर्छु। नमस्कार।
प्रमुख मुरारी भाइले केही निर्देश गर्नुहुन्छ, त्यसको पालना गर्नुहुन्छ भन्ने मैले पनि आश लिएको छु। मुरारी हिँड्दै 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 हिँड्दै। यहाँहरू सबैजनालाई अनुरोध, विशेष अनुरोध हो, यहाँहरूले काठमाडौँबाट यात्रा गरेर पथरीसम्म आउनुभएको छ। अब तपाईँहरूले पालना गर्नुपर्ने 3-4वटा नियमहरू छन्। एउटा नियम, तपाईँहरू आफ्नो घरमा क्वारेन्टाइनमा बस्नुहुनेछ। घरभित्रै 14 दिनसम्मको अवधि तपाईँले बिताउनु हुनेछ। अर्को, छर छिमेक आफ्ना इष्टमित्र भेटघाट गर्नुहुने छैन। यहाँहरूले 14 दिनसम्म घरमा आफ्नो कोठामा बस्नुपर्नेछ। 14 दिन पछाडि तपाईँहरूको हामी निगरानी गर्छौँ। त्यस पछाडि मात्रै तपाईँहरूले आफन्तसँग भेटघाट
स्वास्थ्य संयोजक मुरारी आचार्यज्यूले सूचना जारी गरिरहनु भएको छ। अब यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरूले 14 दिनसम्म चाहिँ होम क्वारेन्टाइनमा रहनुपर्नेछ। उहाँहरू होम क्वारेन्टाइनमा सिङ्गल रहनुहुनेछ। त्यस पछाडि मात्रै उहाँहरूको चाहिँ आफन्तजनसँग भेट्ने कुराहरू हुनेछ। त्योभन्दा अगाडि चाहिँ नगरले उहाँहरूको स्वास्थ्य परीक्षण चाहिँ समय समयमा स्वास्थ्य परीक्षण गरिरहने र नगरले चाहिँ निगरानी गरिरहने कुरा चाहिँ यहाँ सूचना जारी गर्नुभएको छ। स्वास्थ्य संयोजक मुरारी आचार्यज्यूले र उपप्रमुखज्यूले पनि सोही बेहोराको सूचना गरिसक्नु भएको छ। उहाँ सबैजनाको स्वास्थ्यको अवस्था के कस्तो छ भनेर अहिले पनि जाँच्ने काम भइरहेको छ। यो सबै सकिसके पछाडि चाहिँ उहाँहरूलाई 14 दिनसम्म होम क्वारेन्टाइनमा राखिनेछ र होम क्वारेन्टाइनमा उहाँहरूको स्वास्थ्य चाहिँ ठिक भएमा, पुनः परीक्षण गर्दाखेरि ठिक भएमा चाहिँ उहाँहरूलाई त्यस पछाडि मात्रै आफन्तलाई भेटघाटका लागि खुल्ला गरिने जानकारी गराउनु भएको छ। गाडीहरू आइरहेका छन्। यिनै गाडीहरूले चाहिँ काठमाडौँदेखि पथरीवासीहरूलाई यहाँसम्म ल्याएको हो। यी गाडीहरूलाई सेनिटाइज गर्ने काम भइरहेको छ, नगरले सेनिटाइज गरिरहेको छ। र यहाँ पथरीवासीहरूलाई अब घर जानुभन्दा अगाडि स्वास्थ्य परीक्षणको काम भइरहेको छ। यहाँनिर अझै पनि हामीले गेटमा देख्न सक्छौँ, अझै धेरै नगरवासीहरू चाहिँ गेटबाट यहाँभित्र प्रवेश गरिरहनु भएको छ। सुरक्षाकर्मीहरूले उहाँहरूलाई चाहिँ यहाँसम्म ल्याउँदै हुनुहुन्छ रोडदेखि र यहाँ स्वास्थ्य परीक्षण गर्ने काम भइरहेको छ। यहाँ स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, पिपिई सेटसहित उहाँहरूले चाहिँ यो स्वास्थ्य परीक्षण गरिरहनु भएको छ। उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिइरहनु भएको छ।
टाढीको क्वारेन्टाइनमा राख्छौँ। त्यसकारण यो लकडाउनको पालना पूर्ण रूपले गर्नुहुन्छ भन्ने आशा लिएको छु। तपाईँहरू सबैजनाको बायोडाटा, रेकर्ड, फोन नम्बर हामीसँग सुरक्षित छ। तपाईँहरूको नाम, नम्बर हामीसँग सुरक्षित छ। तपाईँहरू नेपाल सरकारले कायम गरेको नियमभित्र बस्नु भएन भने तपाईँहरूलाई घरबाट उठाएर लगेर टाढीमा लगेर क्वारेन्टाइन, सरकारी क्वारेन्टाइनमा राखिन्छ। यसकारण तपाईँहरूको पथरीमा सर्वप्रथम त पथरीमा स्वागत छ, तर तपाईँहरूको सबैको रेकर्ड हामीसँग छ, तपाईँहरूको फोन नम्बर छ हामीसँग, रेकर्ड छ। त्यसकारण तपाईँले घरभित्र होम क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने स्थिति छ। यदि तपाईँहरू बस्नु भएन भने तपाईँहरूलाई लगेर तपाईँहरू बाहिर हिँड्नुभयो, 14 दिनदेखि बाहिर हिँड्नुभयो भने तपाईँलाई लगेर टाढीमा सरकारी क्वारेन्टाइनमा राखिन्छ। यो सूचना।
केही त्यस्तो स्वास्थ्य समस्या भएमा हामी तुरन्त हाजिर हुनेछौँ। नगरपालिकामा यहाँहरूले सम्पर्क गर्नुहुनेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँहरूले होम क्वारेन्टाइन अथवा आफ्नो कोठामा मात्र 14 दिनसम्म सीमित हुनुहुनेछ। धन्यवाद।
जयतालाई सोध्नु न, के छ उयो ल्याएपछि चुनौतीहरू बढेको छ कि छैन भनेर चाहिँ रहर गर्दा गर्दा साथीहरूले रहर गर्न थाल्छन् नि बेला।
होइन, गर्दैनौँ हामी, अध्यक्ष हामी थुप्रै छौँ त नि, हामी गर्दैनौँ।
होइन, सबै अध्यक्ष एउटै प्रकृतिको देख्ने भनेर कुरा खान्टे बोलिदिइहाल्यो।
उदयपुरबाट आएको छोइदिउँ छोइदिउँ।
म दमकबाट आएको छैन, दमकमा त त्यस्तै त छ।
यो सबैभन्दा पहिला त नमस्कार सबैलाई। यो खास अब यो तपाईँको 81 हामीले के सुन्यौँ भन्दाखेरि 25 शनेश्वरी नगरपालिकाका चाहिँ अब भाइहरू हो भने साथीहरू अब अलिकति भनौँ न अब होइन विद्यार्थीहरू मजदुरहरू उहाँहरू चाहिँ पुरै अब दुःख पाउनु भएको छ अरे, खानको लागि केही छैन अरे, बस्नेको पनि कुनै नभएकोले गर्दाखेरि 81 मैले पनि यो कुरो राखेँ नगरपालिकामा। खासै नगरपालिकाले त्यति राम्रो यसको उयो नदिँदाखेरि ठिक छ अब नगरले नगरे पनि यताबाट त गर्नु सक्छौँ त, हामी गर्नु सक्छौँ भनेर होइन 10 नम्बरबाटै गर्ने भनेर चाहिँ हामीले खास एउटा गरेको थियौँ पहिला। तर अब अनि गर्दै जाँदाखेरि अब तपाईँको 10लाई मात्रै गरेर पनि होइन सम्भव नहुने भयो। त्यसमा अब अनि 2को पनि आउने भयो, 4को आउने भयो, 5को आउने भयो, 9को आउने भयो। त्यसो गर्दा गर्दा फेरि एक्कासी हामीले के चाहिँ हामी विचार गऱ्यौँ भन्दाखेरि सबैभन्दा पहिला त यो जुन हाम्रो यो काम हामीले गऱ्यौँ, यो काममा अब बाहिरबाट जो अब होइन जसले जे भने पनि यसमा अब व्यक्तिगत अब मेरो मात्रै यसमा यो छैन, भूमिका छैन। यहाँ हाम्रो अब होइन भाइहरू हुनुहुन्छ, हाम्रो भूपेन भाइ, हाम्रो भुवन, यता आउँदा हुन्छ नि भाइहरू, आउनु न, आउनु न, किनभने अब होइन भाइहरूको पनि यसमा सबैभन्दा ठुलो अब नि then छ।
आउनु त्यो ब्याग आउनु तपाईँहरू पनि।
हाम्रो सुमन भाइ कुटुम्बाङ, सञ्जय भाइ, यो काम त्यतिकै भएको होइन नि त।
हो त नि, हो।
यो कुनै पनि काम तपाईँको हुँदाखेरि बन्दाखेरि भनेको तपाईँको अब होइन एकजना व्यक्तिले मात्रै गर्नु सक्दैन क्या, सफल हुँदैन क्या त्यो काम। हो त्यो काम चाहिँ भनेको तपाईँको यो टिमले गरेको
टिम वर्क्स।
हजुर। यो सबैभन्दा राम्रो चाहिँ अब होइन म यसमा जस अब मेरो भाइहरू हो।
बाटोमा जाँदा कस्तो समस्या झेल्नुभयो र आउँदाखेरि कस्तो भयो, उहाँ के भयो?
समस्या त अब हामी जस भन्नै पर्दाखेरि अब त्यस्तो अप्ठ्यारो केही पनि भएन भनौँ न। अब पोजिटिभ हाम्रोले गर्दाखेरि पनि हामीले बाटोमा त्यस्तो कुनै प्रकारको गर्नु परेन हामीले दिक्कत।
अब यो ल्याएको मान्छेहरूलाई नि होम क्वारेन्टाइनमा राख्नका लागि निर्देशनहरू कस्तो दिनुभएको छ?
यो हामीले एकदम स्पेसल मलाई लाग्छ यो 10वटा वार्डमा सबैभन्दा तपाईँको बेस्ट नै चाहिँ यही भयो होला जस्तो लाग्छ मलाई चाहिँ लागेको। 10 नम्बरलाई नै अलिकति राम्रो भयो जस्तो लाग्छ अब होइन।
10 नम्बरले कति मान्छे ल्यायो र टोटल कति भएको छ त्यो भनिदिनु न, कति जति?
जम्मा नगरबाटै 100 हाम्रो लगभग अब होइन 72जना हो आएको नगरपालिकाबाटै नै।
72
अब 172जनामा तपाईँको 10 नम्बरको मात्रै भनेको 55जना थियो, होइन 55 हजुर।
80 80
हजुर, जस्तै अनि बाटोमा के सुन्यो भने तपाईँहरू जाँदाखेरि पनि ठाउँ ठाउँमा चेकिङमा उत्रिँदाखेरि चाहिँ त्यहाँ खटेका सुरक्षाकर्मीहरूलाई पनि स्वास्थ्य सम्बन्धी जानकारी दिँदै जानुभएको थियो भन्ने, अनि उहाँहरूबाट कस्तो रेस्पोन्स पाउनुभयो?
होइन, दिउँ हामीले। अब कति त्यहाँ अब हामीले देख्दाखेरि अब होइन मास्क नभएको पनि देखियो, अब होइन क्याप छैन, केही पनि छैन, अब होइन त्यस्तोहरू पनि दियौँ हामीले अब जाँदाखेरि। र अब उहाँहरूले पनि त्यस्तो खालको कुनै प्रकारको उयो गर्नु भएन बिचरा, राम्रै हुन्छ नि अब रिस्पोन्स दिनुभयो।
काठमाडौँमा चाहिँ यो ठाउँ ठाउँमा बसेका यी पथरीवासीलाई चाहिँ कसरी व्यवस्थापन गरेर ल्याउनु भयो त काठमाडौँबाट चाहिँ?
यो चाहिँ भन्नै पर्दाखेरि अब टक्कसँग महेन्द्र हुनुहुन्छ नि, हाम्रो महेन्द्र खड्का, गणेश दाई, गणेश खड्का दाईको चाहिँ अब भाइ, उहाँसँग हाम्रो अचानक त्यो दिन हुन्छ नि हिजोको दिन पनि भयो होइन, भेटघाट भयो।
हजुर।
यसमा चाहिँ उहाँको सबैभन्दा ठुलो उयो रहेको छ, भूमिका रहेछ। उहाँकैमा गइयो, भात खाइयो मजाले, चाहिँ तपाईँको को मान्छे कहाँबाट जाने, कता के कता के, कुन बाटो गर्ने, कसो गर्ने भनेर उहाँको एकदम उहाँको ठुलो यसमा रहेछ। अब उहाँलाई पनि धन्यवाद दिन चाहन्छु म।
जस्तै तपाईँहरूलाई उहाँबाट यत्रो मान्छेहरू ल्याउनु भयो, ल्याउँदाखेरि सुरक्षा चाहिँ कतिको अपनाउनु भएको छ उताबाट उहाँहरूलाई कि?
सुरक्षित नै हुनुहुन्छ सबैजना, सुरक्षितकै हिसाबमा लिएका छौँ हामीले। मास्कदेखि लिएर सबै कुरो,
गाडीमा सेनिटाइजर अगाडि छर्केर चढ्नुभन्दा अगाडि, यात्रुहरू चढ्नुभन्दा अगाडि
सब सेनिटाइजरदेखि लिएर सबै। अब अनि डिटलले पहिला चाहिँ यो गरेर, अब अनि वास गरेर डिटलले नै सबै कुरो गरेर चाहिँ हामीले लिएको। लापरवाहीको हिसाबमा हामीले लिएको छैनौँ त्यस्तो, अब होइन प्याक हामीले लिएको छैनौँ।
यात्रुहरूलाई फिभर पनि चेक गरेर लिएको छ आउनुभन्दा अगाडि सबैलाई।
अब एउटा के भनिदिनु भने होम जति तपाईँहरूले ल्याउनु भएका पथरी संसारवासी जतिजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमा बस्नको लागि एउटा केही सन्देश दिनुहोस् न त, होम क्वारेन्टाइनमा बस्नको लागि।
हजुर, अब होम क्वारेन्टाइनले अब यो जति पनि आउनु भएको छ हाम्रो उहाँबाट, अब होइन दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, अब साथीहरू, उहाँलाई चाहिँ त्यही भन्छु म, अब होइन 20 दिनसम्म सबैजना मजाले बस्नुहोस्, एकदम अल्लो घर पल्लो घर पनि अब होइन नजानुहोस्, कसैसँग अब होइन बोलचाल नगर्नुहोस्, आफ्नै घरमा बस्नुहोस् होइन।
भएर खिच्दा उसले दिँदा मान्छे जम्मा आएको सङ्ख्या र उनीहरूले अब के गर्नुपर्छ भन्ने कुरालाई सर।
आज जो बसबाट सार्वजनिक बस मार्फत काठमाडौँबाट पथरी शनेश्वरी नगरपालिकामा भित्रिनुभएका यस पथरी शनेश्वरी वासीहरू जम्मा टोटल सङ्ख्यामा 242, त्यसको मेल र फिमेल अहिले हामीले छुट्याउन सकेका छैनौँ र वडा पनि छुट्याउन सकेका छैनौँ। अहिले हामी एकछिनमा केही छिनमा छुट्याउँछौँ। हामी बिहान लगभग 6 बजेदेखि उहाँहरूलाई कुरेर बसेको, अहिले यो बेला भइसक्यो, खाना पनि खाएको छैन। उहाँहरूलाई हामीले केही कुराहरू अनिवार्य रूपमा अपनाउनका लागि अनुरोध गरेका छौँ। जस्तै उहाँहरू अनिवार्य रूपमा 14 दिनसम्म होम क्वारेन्टाइन अथवा कोठामा मात्रै सीमित रहनुपर्छ। भरिसके उहाँहरूले त्यही कोठामा खाना खाएर र त्यहीँ उहाँहरूको चाहिँ यो 14 दिनको अवधि बिताउने भनेर हामीले सल्लाह दिएका छौँ। अर्को कुनै किसिमको स्वास्थ्य समस्या भएमा तुरन्त नगरपालिकामा खबर गर्नका लागि अनुरोध गरेका छौँ भने अर्को चाहिँ कोही आफन्त मान्छे भेटघाटको क्रममा बाहिरबाट आएको मान्छेलाई भेट्न आउँदाखेरि पनि त्यसलाई स्ट्रिक्टली भेटघाटको कार्यक्रम चाहिँ बन्द गर्न भनेर हामीले तिनवटा कुराहरूलाई चाहिँ फलो गरेका छौँ। र यो कुरा उहाँहरूले चाहिँ हामी के अरे यसलाई चाहिँ हामी अपनाउँछौँ भन्ने कुरा प्रतिबद्धता व्यक्त गरिसके पछाडि मात्रै हामीले उहाँहरूलाई पठाएका छौँ। र अब उहाँहरूको चाहिँ हामी नियमित रूपमा फलोअप पनि गर्छौँ। हाम्रा उहाँहरूको सम्पूर्ण रेकर्ड हामीले राखेका छौँ र उहाँहरूलाई हामीले फिभर जाँच गरेका छौँ। उहाँहरूको नम्बर चाहिँ हामीले त्यहाँ सुरक्षित राखेका छौँ। सो अनुसार हामी चाहिँ उहाँहरूको फलोअप गर्छौँ 14 दिनसम्म।
जस्तो अहिले चाहिँ कसैलाई त्यस्तो फिभरहरू बढी भएको केही त्यस्तो सिम्टम छ कि छैन?
अहिलेसम्म त्यस्तो कुनै पनि समस्या भएको हामीले चाहिँ 242 जनाको चेक जाँच गर्दाखेरि पाइएन र उहाँहरूलाई हामीले घर होम क्वारेन्टाइनमा पठाएका छौँ।
हस्, धन्यवाद।
हस्।